बीआरआई परियोजना सम्झौताको चाहिँ कार्यान्वयनमा हस्ताक्षर भएपछि नेपालमा रोजगारी, पूर्वाधार विकास, कनेक्टिभिटी लगायतको क्षेत्रमा यो विकासको दृष्टिकोणले कोसे ढुङ्गा साबित हुन्छ भनेर पनि या चाहिँ बाहिर त्यो किसिमले चर्चा भइरहेको छ। यो बीआरआई परियोजना सम्झौता कार्यान्वयनमा गएपछि के देशको विकासमा केही छलाङ मार्न सक्छ?
मलाई लाग्छ कि नेपालको राजनीतिमा नेपाली काङ्ग्रेसले पनि एउटा जवाब दिनुपर्ने एउटा ठाउँ चाहिँ नि आएको छ कि अब नेपाली काङ्ग्रेसको चाहिँ नि नीति, अर्थनीति के हो? अब हाम्रो देशको डेभलपमेन्टमा के अब चाहिँ नि नेपाली काङ्ग्रेस कुनै पनि ऋण नलिएर खालि अनुदान दिएको कुराहरू मात्र लिएर देश विकास गर्ने चाहिँ नि पोलिसीमा जान खोज्या हो कि अथवा चाहिँ नि निश्चित देशसँग लिने, निश्चित देशसँग नलिने भन्ने खालको कुरा हो। यो बीआरआईको विषयमा र प्रधानमन्त्रीको चीन भ्रमणको सन्दर्भमा जुन खालको काङ्ग्रेसको निर्णय भनेर बाहिर आयो त्यसले एउटा ठुलो प्रश्न चाहिँ नि खडा गरेको छ। अब नेकपा एमाले त यो विषयमा के हो भन्ने कुरा आफ्नो सैद्धान्तिक अवधारणा नै अगाडि सार्न सकेको छैन। हाम्रो चाहिँ नि देश विकासको लागि हाम्रो आर्थिक नीति के हो त भन्ने कुरा उसले चाहिँ नि स्पष्ट रूपमा बोल्नै सकेन। किनभने हुनसक्छ अब यो गठबन्धनको एउटा चाहिँ नि पेचिलो कुराले पनि होला, यो गरौँ या नगरौँ भनेर मलाई लाग्छ। नेपाली अहिले चाहिँ नि सरकारको जो नेतृत्व गर्ने प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ भनेपछि पार्टीको भोइस पनि आएको देखिएन, प्रधानमन्त्रीले पनि यस्तै हुनुपर्छ भन्ने खालको कुरा जसरी पनि यो भ्रमणलाई सफल बनाऊ, एउटा चाहिँ नि मित्र राष्ट्रसँगको सम्बन्धलाई एउटा कायम गरौँ भन्ने जुन एउटा उद्देश्यबाट प्रेरित भएको देखियो। यो सही कारणले सरकार तलबितल नहोस्, सरकार चाहिँ टिकिराखोस् भन्ने खालको मात्र मनसाहरू देखियो।